अमेरिकाको टेक्सास राज्यको डालास भन्ने सहरबाट अस्टिनतर्फ लागिरहेछौँ, यानि कि राजधानी, टेक्सासको राजधानीतर्फ लागिरहेछौँ। त्यसको सेरोफेरो यात्रा गर्नेछौँ। साथमा मलाई यात्री बनेर सहयोग गर्ने मेरी प्रियतमालाई धन्यवाद। डुलुवाको डायरीको अर्को एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यात्रा अगाडि बढ्ने क्रममा बीच बाटातिर पुगिसकेपछि बकिज भन्ने एउटा ठुलो बिजनेस कम्प्लेक्समा आइपुगेको छु र त्यसलाई देखाउनु पर्ने आवश्यकता महसुस गरेको छु। अहिले म टेक्सास राज्यमा घुम्ने क्रममा छु र नेपालबाट आउँदा डालासमा इन्टरनेसनल एयरपोर्टमा उत्रिएपछि टेक्सासको राजधानी अस्टिन जानको निम्ति 3 घन्टा ड्राइभ गर्नु पर्दो रहेछ। हो, त्यो ड्राइभ गर्ने क्रममा छु र आधा उधी बाटो आइसकेको छु। मैले यो देखाउन थालेको चाहिँ एउटा कम्प्लेक्स हो, बिजनेस कम्प्लेक्स, यसलाई बकिज भन्छन्। यो ठुलो नेसनल कम्पनी हो जसले यो पेट्रोलको सम्बन्धमा, डिजलको व्यापारको सम्बन्धमा चाहिँ अन्य ससाना व्यापारहरूलाई ध्वस्त बनाएको रहेछ। र यो मैले देखाउँदैछु, हेर्नुभयो कति ठुलो छ, विशाल छ। यसैमा एक कप कफी लिएर अहिले हामी बाटो लागेका छौँ अस्टिन अर्थात् टेक्सासको राजधानी पुग्नको निम्ति। हामीलाई अझै 1 देखि 1.5 घन्टासम्म लाग्नेवाला छ। त्यसैको निम्ति यहाँ प्रवेश गरेको छु र मैले बाटो पनि हजुरहरूलाई देखाउँदै लानेछु। यो बकिजलाई अझै नजिकबाट देखाउने प्रयास गर्दैछु। देख्दै हुनुहुन्छ नि त्यो बकिज नाम गरेको यो स्टोर भयङ्कर छ। 1982 इस्वी सम्मतमा स्थापना गरेको रहेछ। पहिले टेक्सास, अलाबामा र फ्लोरिडामा गरेर जम्मा 34वटा स्टोर रहेछन्। ठुलो विशाल अर्थात् विश्वकै सबैभन्दा ठुलो कन्भेनियन्ट इन यो ग्यास स्टोरमा आउँदो रहेछ बकिज। यसमा करिब करिब 80देखि 120वटा पम्पहरू रहेछन् जसबाट भनौँ पेट्रोल र डिजल लिन सकिन्छ। विशाल छ, भीमकाय छ, जसले नजिक पर्ने सम्पूर्ण ससाना कन्भेनियन्ट स्टोरहरूलाई समाप्त पारिसकेको रहेछ। यसरी यसमा हामीले एक कप कफी लिएर फेरि बाटोतिर लाग्यौँ अस्टिनको। डालासबाट अस्टिनतिर जाने क्रममा छु। बाटामा पर्ने वेको र टेम्पल भन्ने सहरहरू क्रस गर्दै गएको छु। यो अगाडिपट्टि यसरी ससाना ट्रकहरू बोकेको ठुलो ट्रक मभन्दा अगाडि कुदिरहेको छ। मैले आफैले ड्राइभ गरेको छु। यो हाइवे I-35 हो जसले अमेरिकालाई दक्षिणदेखि उत्तरसम्म झन्नै झन्नै बिच बिच बनाएर क्रस गर्दछ। यसलाई इन्टर स्टेट हाइवे भनिन्छ। अगाडि मैले देखाउने लागेको ट्रकहरू छ नि त, यो ट्रकहरू सँगसँगै कुद्दैछु। बाटो फराकिलो छ, 5 लेनको बाटो छ। दायाँ बायाँका रमाइला दृश्यहरू तपाईँहरूको निम्ति। करिब 3 घन्टाको दूरी पार गरेर अस्टिन आउनै लागि छ र अस्टिनको सहर भित्रिन साथ हामी चाहिँ यो माउन्ट बनेलतिर छौँ। अहिले अस्टिनको माउन्ट बनेल भन्ने एउटा पार्कमा आइपुगेका छौँ र यो पार्कतिर जाने क्रममा गाडीबाट उत्रेर हिँड्न खोज्दैछौँ। यो देख्दै हुनुहुन्छ covered park at Mount Bonnell भन्छ, यो एड्रेस देखाइरहेछ। तपाईँहरूलाई भ्रमण गर्न मन लाग्यो भने यहाँ आउन सक्नुहुन्छ यो एड्रेसमा। यसरी मान्छे चढ्दा रहेछन् नि त, यस्तो सिँढी बनाइएको छ।
यही सिँढी सिँढी माथिको टुप्पामा पुगिन्छ माउन्ट बनेल पार्कको। त्यो क्रम जारी छ, हामी हिँड्दैछौँ अगाडिपट्टि। गर्मी छ, तीक्ष्ण घाम छ, सूर्यको तापले हामी पनि रापिएका छौँ। यसरी यात्राको सदस्य अगाडि बढिन् यात्राको निम्ति। माउन्ट बनेलको डाँडाबाट त्यो अस्टिनको डाउनटाउन अर्थात् सहर देखिँदैछ। यो लेडी बर्ड लेक हो, अर्थात् कोलोराडो रिभर पनि भन्छन् यसलाई। त्यो पारिपट्टि हेर्नुहोस् त, त्यस्ता डाँडाहरूमा घरै घर घरै घर बनाएर बसेका छन् मान्छे। बोटहरूमा सैर गर्दैछन् मान्छेहरू। यही पानी जुन जमाएर ढट्याएर राखेको छ, यो पानीले नै अस्टिन सहरवासीहरूको पानीको व्यवहार र गुजारा चलेको छ। अर्को एउटा भ्यू पोइन्टमा आइएको छ माउन्ट बनेलकै, र यो म देखाउँदैछु नि, हेर्नुहोस् त। यसरी बस्तीहरू यो नदीको किनारमा बसाइएको छ। एसियातिर त नदीको किनारमा खोला पहरा भिरतिर डाँडातिर सस्ता जग्गाहरू हुन्छन्, तर यहाँ एकदम धनाढ्यहरू बसेका छन्। त्यहाँ हेर्नुहोस् त, पानीकै किनारमा घर बनाइएको छ, परसम्म देखिन्छ। यो माउन्ट बनेल पार्क हो अस्टिनको। कोही टेक्सास आउनुभयो भने यो पार्क छुटाउन हुँदैन, साह्रै रमणीय छ। पानीमा मान्छे खुसी साथ मोटर बोट दौडाइरहेको अवस्था छ। यस्तो रमणीय दृश्य तपाईँहरूलाई देखाउनको निम्ति मैले प्रयास जारी राखेको छु र म पनि भ्रमण गर्दैछु। कोरोनाको कहर छ, तथापि मान्छेहरू आवत जावत गरिरहेकै अवस्था छ। फेरि पनि यो रमाइलो मैले देखाउँदैछु। ती घरहरू गजब गजबका धनाढ्यहरूको घर हो यो। थुप्रै ट्याक्स तिर्छन् सिटीलाई। यो खोलालाई तटबन्द गरेर बाँधिएको छ र पानी जम्मा गरेर रिजर्भरको काम गर्छ। हेर्नुहोस्, यसरी मान्छे आइरहेकै छन्। डरै छैन, डराउँदैनन् मान्छे। बालबच्चाहरू लिएर घुमिरहेका छन्, मनोरञ्जन गरिरहेका छन्। कोरोनासँग रति डराउँदैनन्। हेर्नुहोस् त, अहिले अस्टिनको डाउनटाउन छेउछाउ आइपुगेका छौँ र यो मैले देखाउँदैछु नि पुल, हेर्नुहोस् त। यो लेडी बर्ड लेक भन्ने छ, त्यो लेकको माथिबाट यो पुल जान्छ, उत्तरतिर जाने र दक्षिणतिर जाने। I-35 यो माथिबाट कुद्ने गर्छ, अर्थात् I-35 को पुल हो यो। भयङ्कर छ, विशाल छ, गजब छ। छेउमा एउटा पार्क छ, गजबको पार्क छ। नजिकै गएर लेडी बर्ड लेक देखाउँदैछु। यसलाई पानी ढट्याएर अस्टिन निवासीहरूले अर्थात् अस्टिनको सेरोफेरोमा यही पानी खान्छन्। 1960 इस्वी सम्मतमा यो कोलोराडो रिभरमा तटबन्ध बाँधेर पानी ढट्याइएको रहेछ र यसैबाट विद्युत उत्पादन पनि गरेर यो एरियामा पुर्याइएको रहेछ। खानेपानीको स्रोत मनोरञ्जनका लागि पनि यो लेडी बर्ड बर्ड लेक प्रयोग गरिएको रहेछ। यसको छेउछाउबाट वाकिङ, रनिङ, साइक्लिङ गर्ने ट्रेलहरू पनि देखियो। मान्छेहरू कुद्दै पनि थिए, साइक्लिङ पनि गर्दै थिए। यो रमाइलो सिन प्रस्तुत गर्दैछु। यात्राको सदस्य कोरोनाको कारणले मुखमा मास्क लगाएर हिँड्दैछिन्। माथिबाट एकजना मान्छे उत्रिँदैछन्। हाइवेबाट उत्रिने बाटो हो यो। रमाइलो लाग्यो। तपाईँहरू भिजिट गर्नुभयो भने अस्टिन भिजिट गर्न नबिर्सिनु होला अमेरिका आउँदाखेरि। अस्टिनको डाउनटाउन छेउमा रहेको I-35 को ट्राफिक जाम देखाउँदैछु र त्यो देखाउँदैछु नि, त्यो अस्टिन डाउनटाउन हो। रमणीय छ। टेक्सासको राजधानी मात्रै होइन, यसमा चाहिँ विभिन्न खाले मेलाहरू लाग्ने गर्छ। म्युजिक मेलाहरू, संसारभरिबाट म्युजिक मेला हेर्नलाई यो अस्टिनमा आएका हुन्छन् र नाइट क्लबहरू, विभिन्न खाले नाइट क्लबहरू छन्। रमाइलो सहर छ यो अस्टिन। यदि टेक्सासमा आउनुभयो भने टेक्सासको राजधानी अस्टिन सिटी हेर्न नबिर्सिनु होला। डालास र फोर्ट वर्थ छुट्टिने बाटो आयो। यो अगाडिको गाडीले पेट्रोल डिजल बोक्ने काम गर्छ र यो एउटा ठुलो कम्पनी लभ्स भन्ने कम्पनी हो। यो चाहिँ एकदम ठुलो कम्पनी हो। यसका हजारौँ स्टोरहरू छन् यहाँ अमेरिकामा। अस्टिनबाट फर्कने क्रम छ हाम्रो। अब यहाँ आएर यो I-35 यसरी दुईतिर लाग्छ। एउटा I-35 east भएर यता लाग्छ डालासतिर भने हामी चाहिँ यो फोर्ट वर्थतिर वेस्टतिर लाग्दैछौँ। यो ट्याङ्करलाई देखाउन ओभरटेक गरेको मैले। यो बिचमा उताबाट आउने बाटो र यताबाट जाने बाटोको बिचमा जुन खाली भूभाग देखिँदैछ नि, यो खाली भूभाग स्टेटले विचार गरेरै राखेको हो। पछि यो दुईटा लेनले मात्रै भ्याएन भने त्यो खाली रहेको ठाउँमा बाटो बनाउनको निम्ति राखेको। बाटामा गाडी बिग्रियो भने यी यस्तो टो गर्ने गाडी आउँछ, अर्थात् गाडीलाई गाडीले बोक्ने गाडी। ऊ त्यहाँ सूर्यमुखी फुलको खेती लगाएको छ, त्यो हेर्नको निम्ति कति मान्छेहरू त्यहाँ बराम भएर गाडी रोकेर हेरिरहेका छन्। सूर्यमुखीको खेती रहेछ त्यहाँ, एकदम भव्य। त्यहाँ सायद कुनै एक्सिडेन्ट भएको हुनसक्छ। यहाँ ठुलै एक्सिडेन्ट परेछ। यो गाडी यस्तो भएछ अनि त्यसलाई टो गर्ने पुलिसको गाडीहरू आएको छ। ऊ त्यहाँ ट्राफिक जाम पनि भएछ। यतापट्टि म देखाउँदैछु नि, यो सबै मकै खेती, मकै खेती भव्य छ। यहाँ सबै मेसिनले लगाउने हो। मकै रोप्ने, मकै काट्ने, खेत जोत्ने सबै मेसिनद्वारा हुन्छ। यो सबै मकै खेती हो। गाडी 90 करिब करिब माइलको हिसाबले चल्दैछ प्रति घन्टा। 90 माइल भनेको पनि थुप्रै नै होला जस्तो लाग्छ मलाई।
जमिन र जनसङ्ख्याको आधारले टेक्सास अमेरिकाको सबभन्दा दोस्रो ठुलो राज्यमा पर्दो रहेछ। त्यसको भ्रमण हामी अनवरत गरिरहेका छौँ। यस्ता भ्रमणका भिडियोहरू ल्याउने क्रममा छौँ। प्रोत्साहन स्वरूप सब्सक्राइब, लाइक, कमेन्ट गर्न नबिर्सिनु होला। भिडियो हेरिदिनु भएकोमा हार्दिक धन्यवाद।